अवसर र सम्भावना दुवै रहेको चितवनमा पछिल्लो पटक मनोरञ्जनका लागि पूर्वाधार विकास गर्ने क्रम बढ्दो छ। चितवन राष्ट्रिय निकुञ्जका कारण तेस्रो पर्यटकीय गन्तव्यमा परेको चितवनमा यसलाई थप बल प्रदान गर्न मनोरञ्जनका लागि नयाँ नयाँ पूर्वाधार विकास हुँदै गएका छन्। अब निकुञ्जमा हात्ती चढेर जङ्गली जनावर हेर्न मात्र होइन, यहाँका निकुञ्ज आसपास रहेका ठूला ठूला होटल रिसोर्टमा बसेर विदेशकै अनुभूति गर्ने गरी फन पार्कमा आनन्ददायी खेलहरू खेल्दै मनोरञ्जन लिन समेत सकिने भएको छ। यहाँ ठूला ठूला होटल र रिसोर्ट मात्र नभई करोडौंको लगानीमा फन पार्क समेत निर्माण भएको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 4 अद्वैत चोकमा 25 करोडको लागतमा 100 भन्दा बढी खेल समावेश गरेर यही वैशाखबाट फन पार्क सञ्चालनमा ल्याउने तयारी भएको छ। जेम्स वर्ल्ड फन पार्क नाम दिइएको सो फन पार्क वैशाख 1 गतेबाट औपचारिक रूपमा सञ्चालनमा ल्याउने तयारी गरेको जेएम इन्टरटेनमेन्ट प्रालीका अध्यक्ष युवा व्यवसायी महेश तिवारीले बताउनुभयो। जेएम इन्टरटेनमेन्ट प्रालीले चीन, भारत र ताइवानबाट खेलका सामग्री ल्याएर फन पार्क सञ्चालन गर्न लागेको हो। बच्चाको खेल, सुक्खा खेल, पानीको खेल र जुरासिक पार्क गरी 4 थरी खेल यहाँ समावेश गरिएको छ, जहाँ 100 भन्दा बढी खेलको मनोरञ्जन लिन सकिने तिवारी बताउनुहुन्छ।
हाम्रो टोटल आजसम्मको चाहिँ टोटल लगानीको हिसाबले हेर्दाखेरि हामीले 25 करोड रुपियाँ चाहिँ लगानी गरेका छौँ। यो पहिलो फेज चाहिँ हामी कम्प्लिट हुनेजेलसम्म हाम्रो 25 करोड रुपियाँ लगानी हुन्छ र सेकेन्ड फेज भनेको हामीले चाहिँ यो बिजनेसले कस्तो मार्केट दिन्छ, कतिको चाहिँ कभर गर्न सक्छ, हाम्रो चाहिँ जुन टार्गेट मिट हुन्छ कि हुँदैन, जुन टाइममा हाम्रो टार्गेट मिट भयो भने हाम्रो सेकेन्ड फेजको काम पनि हामीले चाहिँ सुरु गर्नेवाला छौँ। त्यो सेकेन्ड फेजको काम भनेको हामी चाहिँ असोजबाट सुरु गर्छौँ र त्यसको लागि हामीसँग मोटामोटी अर्को 2.5 बिघा जतिको जमिन चाहिँ हामीसँग अहिले नै चाहिँ छ र त्यो एक्सपान्सनको फेजमा चाहिँ एउटा वाटरको पाटोको एक्सपान्सन हुन्छ भने अर्को पाटो भनेको हामी रिजोर्टको पाटोमा पनि जान्छौँ, जसले चाहिँ टाढा टाढाबाट आउनुभएको चाहिँ गेस्टहरू, टाढा टाढाबाट आउनुभएको मान्छेहरूलाई चाहिँ एक रात यहीँ बसेर रमाइलो गरौँ न त भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई पनि चाहिँ एउटा चाहिँ हामीसँग फुडिङ त भयो, लजिङको हिसाबले पनि चाहिँ उहाँहरूलाई फेसिलिटी गराउनु त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सेकेन्ड फेजको काममा चाहिँ हामी रिजोर्टको काममा चाहिँ लाग्छौँ।
बच्चाका लागि विभिन्न जनावरसँग रमाउने खेलका साथै उक्लने, ओर्लने, उफ्रने, पानीमा खेल्ने, रेलमा घुम्ने जस्ता खेल पार्कमा छन्। सुक्खा खेलमा bumper car, speed racing car, flying chair, monster ride, train ride जस्ता खेल राखिएका छन्। पानीमा खेल्ने खेलमा विविध खेल समावेश भएको बेग्लै केन्द्र छुट्याइएको छ, जसमा 3 देखि 15 वर्षसम्मका बच्चाले सबै प्रकारको मनोरञ्जन लिन सक्ने तिवारी बताउनुहुन्छ। ठूला मानिसका लागि टनेल सुरुङभित्र पानीमा खेल्नका लागि विभिन्न खेल समावेश गरिएका छन्। ठूला मानिस र बच्चाका लागि 2 पौडी पोखरी रहेका छन्। तिवारीले ललितपुर सातो बाटो स्थित एन्फा कम्प्लेक्स पछिको सबैभन्दा ठूलो पौडी पोखरी बनाइएको दावी गर्नुभयो, जहाँ विभिन्न प्रतिस्पर्धाहरू समेत गराउन सकिने उहाँको भनाइ छ। पौडी पोखरीको पानी शुद्धताका लागि अत्याधुनिक फिल्टर प्रणाली जडान गरिएको र त्यो पानी खानका लागि समेत मिल्ने तिवारीको दावी छ। जुरासिक पार्कमा डाइनोसरका विभिन्न प्रजातिसँगै त्यसको विकासक्रमलाई हेर्न र खेल्न सकिने बताइएको छ। बच्चाका लागि संसारमा भएका उत्कृष्ट नयाँ नयाँ खेल समावेश गरिएको र नेपालमै पहिलो पटक निकै सस्तो मूल्यमा यस्तो फन पार्क आफूहरूले सञ्चालन गरेको पार्कका प्रबन्ध निर्देशक ईश्वर सापकोटाले बताउनुभयो। शैक्षिक ज्ञानका लागि जुरासिक पार्क निर्माण गरिएको बताउँदै उहाँले पाठ्यक्रममा पढेका विषयलाई प्रत्यक्ष रूपमा विद्यार्थीले हेर्न सक्ने उहाँले दावी गर्नुभयो। एउटा खेल 4 देखि 5 मिनट खेल्दा सबै खेल खेल्न 7 घण्टा 30 मिनट लाग्ने उहाँको भनाइ छ।
र यसको ओपनिङ हामीले वैशाख 1 गतेबाट गर्दैछौँ। र चितवनकै केसमा हेर्नुहुन्छ भने साँच्चीकै चितवनका जति पनि जनताहरू हुनुहुन्छ, जति पनि र मनोरञ्जनको लागि उत्साहित मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बाहिर जाने ठाउँ अल्टरनेटिभ नै छैन। हिजोबाटै सुनेको सौरा हो, आज हामी सौरा एउटा मनोरञ्जनको केन्द्र छ, तर त्यो बाहेक जो एउटा साँच्चीकै मनोरञ्जन लिनको लागि चाहिँ अब हामीले जेम्स वर्ल्ड फन पार्क स्थापना गरेका छौँ, जहाँ एकै दिनमा 4000 भन्दा बढी मान्छेहरूले विभिन्न प्रकारको, चाहे तपाईँ वाटर सेक्सन होस्, चाहे किड्स सेक्सन होस्, चाहे ड्राई गेम सेक्सन होस्, चाहे डाइनोसर सेक्सन होस्, लगायत थुप्रै गेमहरूको राम्रोसँग मजासँग अनुभव लिन सक्नुहुनेछ। एफोर्ड गर्न सक्ने किसिमको छ। सामान्य 200 रुपियाँ, त्यसपछि 350, 550 र 750मा चाहिँ होल प्याकेज लिन सकिने तरिकाले टिकट दर कायम गरेका छौँ। र तपाईँले 750को प्याकेज लिँदाखेरि कम्तीमा पनि 7 देखि 8 घन्टा यो पार्कमा उल्लासमय तरिकाले आफ्नो परिवारका साथ, आफ्नो साथीभाइका साथ बिताउन सक्नुहुनेछ।
200 देखि 750 सम्मको टिकटमा खेल खेलाइने जनाइएको छ। करिब 3 बिघा जग्गा भाडामा लिएर भेटघाट रेस्टुरेन्ट समूहको 51% सेयर र अन्यको 49% लगानीमा फन पार्क निर्माण भएको हो। हाल सो फन पार्कमा 69 जना सेयर धनी रहेका छन्। एक पटकमा 5000 जनाले खेल खेल्न र हेर्न तथा त्यहाँ बसेर खाना खान सक्ने सापकोटाले बताउनुभयो। फन पार्क 2074 मक्सिर 13 गतेदेखि निर्माण सुरु भएको हो। फन पार्कमा 65 जनाभन्दा बढीले प्रत्यक्ष रोजगारी पाइसकेका छन्। कम्पनीका अध्यक्ष महेश तिवारीले फन पार्क निर्माणका लागि 6 महिना भारत र 6 महिना चीन बसेर अध्ययन गरेको बताउनुभयो।